नमस्कार, कार्यक्रम शैक्षिक बहसमा स्वागत छ। म नारायण किलम्बु। शिक्षा क्षेत्रमा समस्यै समस्या छन्। विद्यालयदेखि विश्वविद्यालयसम्मै राजनीतिक हस्तक्षेप र भागबन्डा छ। समय सुहाउँदो हिसाबले पाठ्यक्रम परिमार्जन नभएको मात्र होइन, शिक्षण सिकाइका लागि नयाँ नीति नियम आउन सकेको छैन। 2028 सालको शिक्षा ऐनकै आधारमा शिक्षा क्षेत्र चलिरहेको छ भन्ने बल्ल ल्याइएको शिक्षा विधेयक पनि संसदमा विचाराधीन छ। उच्च शिक्षामा एकरूपता ल्याउन विश्वविद्यालय सम्बन्धी छाता ऐन आउनै सकेको छैन। यस्ता अनेकौं नीति नियम र कानुनको अभावमा शिक्षा क्षेत्रले के कस्ता समस्या झेल्नु परेको छ, आज हामी यिनै विषयमा छलफल गर्दछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्मा। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
त्यसैगरी राष्ट्रिय योजना आयोगका निवर्तमान सदस्य डाक्टर रमेश चन्द्र पौडेल, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
त्यसैगरी विवेकशील साझा पार्टीका नेता मिलन पाण्डे, स्वागत छ यहाँलाई पनि।
हजुर नमस्ते। हजुर धन्यवाद।
म कुराकानीको सुरुवात दीपकजीबाट गर्न चाहन्छु। अहिले शिक्षा क्षेत्रमा धेरै समस्या छन्, के कस्ता नीतिगत समस्या छन्, यसको समाधानका लागि कस्ता पहल भइरहेको छ?
हस्, धन्यवाद किलम्बोजी तपाईँको प्रश्नलाई। अब मैले विद्यालय शिक्षा हेर्छु अहिले होइन, विद्यालय शिक्षाको सन्दर्भमा बसेर भन्दाखेरिमा नीतिगत समस्या हो भन्ने मलाई लाग्दैन। हामीसँग राष्ट्रिय शिक्षा नीति छ 2076 होइन, त्यो हाम्रो संविधान जारी भइसकेपछि पछाडि बनेको नीति हो। त्यसपछि हामीसँग आवधिक योजना छ। अब त्यसपछि त्यसो हुँदाखेरिमा नीतिगत समस्या चाहिँ होइन, तर हाम्रो त्यो नीतिलाई कार्यान्वयनमा लैजाने क्रममा हामी जसरी पुग्न सकेका पुग्नुपर्छ भन्ने हामीलाई लाग्छ, त्यो हिसाबले अब कार्यान्वयनको हिसाबमा हामीसँग केही समस्या छन्, चुनौती छन्, तर नीतिगत समस्या हो भन्ने चाहिँ विद्यालय शिक्षाको हकमा नीतिगत स्थिरता पनि छ र नीतिगत प्रष्टता पनि छ। नीतिगत समस्या हो भन्ने चाहिँ मलाई लाग्दैन।
दीपकजी, केही दिन अगाडि मात्र नयाँ शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ संसदको शिक्षा समितिमा भन्नुभएको थियो, शिक्षा क्षेत्रमा धेरै समस्या छन्, अब नीति नयाँ म नीति ल्याउँछु, नीतिको अभाव भयो भनेर भनेको छ नि।
होइन, अब त्यो त मलाई सोध्ने प्रश्न चाहिँ हो जस्तो लाग्दैन होइन। अब माननीय मन्त्रीज्यूले कुन सन्दर्भमा त्यो कुराहरू भन्नुभयो होला होइन। फेरि एउटा के हुन्छ भने अब नीति नै सधैँ अपरिवर्तनीय भन्ने हुँदैन, समय सापेक्षको हिसाबले नीतिमा सुधार हुन्छ। मैले भन्न खोजेको के भने हाम्रो जति राजनैतिक परिवर्तनहरू भए पनि विद्यालय शिक्षामा अधिकारमा आधारित शिक्षाको जुन कुरा हामीले गरिरहेका छौँ, त्यो अधिकारमा आधारित शिक्षाको सन्दर्भमा कुरा गर्दा हाम्रो नीतिगत स्थिरता छ र नीतिगत प्रष्टता पनि छ भन्न खोजेको हुँ मैले विद्यालय शिक्षाको सन्दर्भमा। अब सायद उहाँले अब समग्र शिक्षामा केही कुराहरू जोड्नु होला, त्यो मैले नसुनेको हुनाले अब त्यो विषयमा चाहिँ मैले।
मिलनजी, अहिले जुन किसिमको शिक्षा क्षेत्रमा समस्या छन्, यसको मूल कारक चाहिँ के होला?
हुन त दीपक सरले बुझेरै भन्नुभयो होला, मलाई चाहिँ दुईवटा मेजर कारण जस्तो लाग्छ। एकमा चाहिँ नेतृत्व। मलाई लाग्दैन नेपालमा कुनै पनि अहिले जुन सरकार बने विगत 15-20 वर्षमा शिक्षालाई प्राथमिकतामा राखेको मैले कुनै पनि सरकार देखाएको छैन, जस यो क्रिटिकल्ली क्रिटिसाइज गरेको मात्र होइन। जसरी टोनी ब्लेयरले तपाईँको इलेक्सन जितिसकेपछि मेरो तिनवटा प्राथमिकता छन्, शिक्षा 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 भने खासमा हामीले खोजेको त नेतृत्व त्यस्तो हो नि त होइन। त्यो खालको एउटा शिक्षालाई बुझ्ने, शिक्षालाई प्राथमिकतामा राख्ने त्यो खालको नेतृत्व केही समस्या हो भन्ने लाग्छ। र दीपक सरले भनेको कुरामा अलिकति फरक चाहिँ मलाई के लाग्छ भने तपाईँलाई त्यो इन्ट्रोडक्सनमै के भन्नुभयो भने शिक्षा ऐन 2028 भन्नुभयो, त्यो पछि कति संविधान बने होइन, कति नीति फेरिए, तर अहिले पनि हामीले त्यही ऐनबाट चलाउनु परिरहेको छ। तपाईँको विद्यालयको नाम कस्तो राख्ने भन्नेदेखि लिएर 9-12 को जुन अवधारणा छ त्यसलाई लागू गर्न नसक्नेदेखि लिएर र शिक्षकको सरुवादेखि लिएर शिक्षकलाई कसले ह्यान्डल गर्ने, संविधान अनुसार जुन चाहिँ नयाँ कुराहरू आएको छ त्यसलाई कार्यान्वयनको चरणमा लिएर लानु त धेरै हकमा शिक्षा ऐन बाधक हो नि त, अहिले नयाँ नबन्नु कारण हो नि त। त्यही भएर म चाहिँ एक नम्बरमा नेतृत्वको समस्या देख्छु, त्यो भिजनरी लिडरै आएन होइन, त्यो आउनै सकेन, न त्यस्तो कुनै प्राइम मिनिस्टर आउनुभयो न त्यस्तो कुनै मिनिस्टर आउनुभयो। हेर्नुहोस् मिनिस्टर कस्तो पर्छ भने अब तपाईँको भागबन्दामा छानेर नाइ नाइ म शिक्षा लिन्न भन्ने मान्छेले शिक्षा लिनु परिरहेको छ कि त्यो मालदार मन्त्रालय होइन भन्ने खालको कन्सेप्ट छ नि त जुन हाम्रो, त्यो लिनु हुँदैन भन्ने कन्सेप्ट छ होइन।
भनेपछि के शिक्षा ऐन फेर्नुपर्ने अवस्था हो।
हो होइन, शिक्षा त्यो त मैले मात्र होइन, पुरै संसदले भनिरहेको छ त, पुरै देशले भनिरहेको छ त, शिक्षा लिएर आऊ, नयाँ संविधान अनुसार नयाँ नीति अनुसार लिएर आऊ। 4-4 वर्ष भयो, 5-5 वर्ष भयो शिक्षा नीति आएको होइन, त्यो अनुसारको ऐन लिएर आऊ भनेर त सबैले भनिराख्नु भएको छ नि नारायणजी।
रमेशजी, जुन किसिमको शिक्षा क्षेत्रमा अहिले समस्याहरू देखिएका छन्, यो हामी विभिन्न योजना निर्माणहरू बनाउँछौँ, के यो योजना निर्माणदेखि नै कमी कमजोरी हो?
धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला त हामीले आजको अवस्थामा हेर्दाखेरि शिक्षामा के के समस्या छन् त्यहाँ जाउँ। पहिला के समस्या हो भन्दाखेरि हामीले आधारभूत तहको शिक्षामा जे राज्यले दिन्छु भनेको छ त्यो दिन सकेको छैन। एउटा समस्या चाहिँ यो हो। निःशुल्क पढाउँछौँ, निःशुल्क पुस्तक बाँड्छौँ, के के हामीले भनेका छौँ नि, त्यो दिन नसक्ने एउटा समस्या हो। समस्या पहिचान गरौँ अनि किन सकिएन भन्ने त्यो दोस्रो पार्टमा जाउँला भन्ने लाग्छ है। एउटा चाहिँ दोस्रो समस्या चाहिँ के हो भन्दाखेरि हाम्रो 8 क्लासभन्दा माथि गइसकेपछि 12 क्लासको बिचमा, 8 देखि 12 क्लासको बिचमा कुन खालको विद्यार्थीलाई कस्तो खालको शिक्षातर्फ आकर्षण गर्ने भन्ने कुराको नीतिमा हामी अलमल छौँ। एउटा मन्त्री आउनुहुन्छ एउटा कुरा गर्नुहुन्छ, अर्को मन्त्री आउनुहुन्छ एउटा कुरा गर्नुहुन्छ। नीतिगत रूपमा भएका कुराहरू पनि व्यवहार त लागू गर्न समस्या छ र मूलत त्यो एजुकेसन उत्पादन प्रणालीलाई नचिन्ने खालको छ। यो सबभन्दा ठुलो समस्या हो। दोस्रो चाहिँ। तेस्रो समस्या कहाँनिर छ भन्दाखेरि हाम्रो विश्वविद्यालयको शिक्षा प्रणाली न हाँसको चाल न कुखुराको चालको भयो। त्यो किन त्यस्तो भन्दैछु मैले भन्दाखेरि हामीले उत्पादन गर्ने विश्वविद्यालयका ग्रेजुएट्सहरू हाम्रो नेपालको अर्थतन्त्रमा योगदान गर्न सक्ने खालका भएनन्, नम्बर 1। नम्बर 2, जो मान्छे हाइली ग्रेजुएटेड भयो, टेक्निकल मेन पावर बन्यो वा हाई स्किल मेन पावर भनेर भन्छौँ, त्यो मेन पावरलाई सुइटेबल हुने खालको जब मार्केट हामीले निर्माण गर्न सकेनौँ। यो तिनै खालका समस्याहरू किन भइरहेको छ भन्दाखेरि हाम्रो शिक्षा नीति, हाम्रो शिक्षा प्रणालीले हाम्रो देशको समग्र जनशक्तिको आकलन गरेर शिक्षा प्रणाली विकास भएको छैन। एउटा सबभन्दा ठुलो समस्या। जबसम्म हामीले यो देशमा कृषिमा यतिजना मान्छे चाहिन्छ, कृषिभित्र फ्लोरिकल्चर यति चाहिन्छ, हर्टिकल्चर यति चाहिन्छ, त्योभित्र हैन मालीहरू यतिजना चाहिन्छ, त्यसमा टेक्निसियनहरू यतिजना चाहिन्छ, जेटीहरू यतिजना चाहिन्छ, त्यो लेभलको प्रत्येक सेक्टरको हामीले एनालाइसिस गरेर जनशक्तिको मापन नगरिकन जबसम्म हामी शिक्षा प्रणालीमा आधारित हुन्छौँ, विकास गर्छौँ, तबसम्म हाम्रो हुने हालत यही हो। योभन्दा राम्रो एक्सपेक्ट गर्न सकिँदैन। एउटा कुरा। अर्को यहीसँग लिङ्क गर्ने हो भने के छ भने योजना, तपाईँले भनेको क्वेसन म बल्ल आउँछु, योजना हामीले यी सबै कुरा हेरेर बुझेर बनाउँछौँ, तर त्यो अनुसारको साधन स्रोत परिचालन गर्न सक्दैनौँ, जसले गर्दा जहिले पनि कार्यान्वयनमा समस्या छ। कार्यान्वयनमा किन समस्या आउँछ भन्दा बजेटको पर्याप्तता नहुने। त्यो किन पर्याप्तता हुँदैन भन्दाखेरि शिक्षाको महत्त्वलाई हामीले बुझेका छैनौँ। चुनाव जित्ने र हार्ने विषय जबसम्म शिक्षा प्रणालीलाई बनाइन्छ नि तबसम्म देशको हालत यस्तै हुन्छ।
रमेशजी, तपाईँले भन्नुभयो नीतिमै अलमल छ भनेर। जुन किसिमको हाम्रा धेरैजसो आयोगहरू अथवा विविध खालका ती नीति निर्माणका लागि सल्लाह सुझाव पनि दिएको थियो र प्रतिवेदनमा पनि स्पष्ट उल्लेख छ त्यो जुन विभिन्न आयोगहरूले त्यो आयोगको सुझाव के कार्यान्वयन नगरेर चाहिँ यो नीतिमै अलमल देखिएको?
यसमा यसो छ, मैले नीतिमै मात्रै अलमल खोट देखाइनँ। नीति बनेर कार्यान्वयनको बेलामा बजेटको अभाव लगायत जनशक्तिको अभावले त्यो समस्या आएको छ भन्ने कुरा गरेँ एउटा। दोस्रो कुरो, जुन आधारमा नीति बनेको छ त्यो आधारै बेठिक छ। मैले फेरि पनि भन्दैछु, जुन आधारमा हामीले नीति निर्माण गर्छौँ त्यो आधार चाहिँ बेठिक छ। किन त्यस्तो मैले भन्दैछु भन्दाखेरि नेपालमा यो यो सेक्टरमा यति यति जनशक्ति चाहिन्छ, यो यो विषय पढाउनुपर्छ भन्ने आधारमा एनालाइसिस गरेर विश्लेषण गरेर शिक्षा नीति बनाइएको छैन। 28 सालको शिक्षा नीतिलाई हामीले अहिलेसम्म यो वा त्यो हिसाबले काम चलाउको रूपमा लैरहेका छौँ, थोरै धेरै ऐनहरू परिमार्जन गरेका छौँ, त्यसरी नजाँदासम्मको हालत यही हो। अर्को कुरा म के भन्न चाहन्छु भने 28 वा 30 को दशकमा विश्व समुदायमा चाहिने जनशक्ति र नेपालमै चाहिने जनशक्ति र आजको 21औं शताब्दीको पनि तेस्रो दशकमा चाहिने जनशक्ति एउटै हुन सक्दैन। त्यो नीतिले हामीलाई कसरी एड्रेस गर्न सक्छ? हिजो पढाइ हुने 100 भन्दा बढी विषय त आज कम्प्लिटली असान्दर्भिक भइसके। अरू 500 विषयहरू हामीले सान्दर्भिक रूपमा ल्याउनु पर्ने थियो, त्यसको रिक्वायरमेन्ट बुझेर हामीले शिक्षा नीति विकास गर्न खोजेको खै यसमा हामीले ध्यान पुर्याउन सकेनौँ, राज्यले ध्यान पुर्याउन सकेन। यथाशीघ्र यता हामी जानुपर्छ। तर यहाँ ऐनहरू विधेयकहरू ल्याउँदा पनि त्यो खालको एक्सर्साइज गरेर ल्याइएको छैन, दुर्भाग्य भन्नुपर्छ।
दीपकजी, जुन रमेश सरले भर्खरै भन्नुभयो हाम्रो नीति निर्माणको आधारशिला नै बेठिक छ भनेर, के बेठिक हो?
होइन, अब त्यो अब उहाँले भन्नुभएको विषयमा त्यो त एउटा बौद्धिक बहसको विषय हो नि होइन, एउटा तर्कको विषय हो होइन। त्यसलाई ठिक बेठिक भन्नुभन्दा पनि कस्तो भने हाम्रो समग्र नेपालको नीतिमा एजुकेसनको मात्रै कुरा गर्दैन, सबै हेर्नुहोस्, हामीले नीति बनाउँदाखेरिमा हामी आयोग बनाउँछौँ, कमिटी बनाउँछौँ, अनि नीतिको प्रस्ताव गर्छौँ, सुझाव दिन्छौँ, रिपोर्ट बनाउँछौँ। त्यो भने सबै के हो भने अ काइन्ड अफ चाहिँ तपाईँको पर्सेप्सनमा आधारित हुन्छ, त्यो रिसर्च बेसमा गएर आएको छैन। उहाँले सायद त्यही कुरा इन्डिकेट गर्नुभएको जस्तो लाग्छ मलाई। रिसर्च बेसमा आएको छैन। त्यो चाहिँ मलाई कमिटीमा राखिदिनु भयो, मैले लेख्छु, म राम्रै गरौँला, मैले जानेसम्म राम्रो गर्छु, मैले राम्रै सुझाव दिन्छु, राम्रै होस् भनेर सुझाव दिन्छु, तर फेरि पनि त्यो के हुन्छ, मेरो पर्सनल जजमेन्ट हुन्छ। त्यसैले आयोगमा बस्ने मान्छेहरूको, कमिटीमा बस्ने मान्छेहरूको personal judgement, a kind of personal judgement, उहाँहरूले कति सेकेन्ड ह्यान्ड रिसोर्स डाटाहरू पाउनुहुन्छ, त्यो सेकेन्ड ह्यान्ड सोर्सबाट डाटालाई एनालाइसिस पनि गर्नुहुन्छ, पुराना रिपोर्टहरू पनि पढ्नुहुन्छ, अनि सबै कुरा गरेर सकेसम्म राम्रो सुझाव पनि दिनुहुन्छ। तर फेरि पनि त्यो त रिसर्च फ्याक्ट फाइन्डिङमा हुँदैन, फ्याक्ट फाइन्डिङमा हुँदैन। सायद उहाँले इन्डिकेसन गर्नुभएको चाहिँ त्यो विषय जस्तो लाग्छ। त्यो भने त्यो एजुकेसनको मात्र नीति बनाउने समस्या होइन, समग्र देशको कुनै सेक्टरको, एजुकेसनको, एग्रिकल्चरको, इन्डस्ट्रीको, कमर्सको, सबै सेक्टरको हो भन्ने लाग्छ मलाई चाहिँ, मलाई त्यस्तो लाग्छ।
हामीले राम्रो नीति निर्माण पनि गर्छौँ र बनाउँछौँ पनि, तर जुन किसिमको हाम्रो विद्यालय विद्यार्थीहरूको सिकाइ उपलब्धि गुणस्तर माथि उकास्न सकिरहेको छैन, कारण
होइन, दुईवटा कुरा हुन्छ। हामीले कस्तो छ भन्नु होला भने हामीले हरेक नीतिको स्टेटमेन्टले रिसोर्स माग्छ है। अब त्यो अनुसारको हामीले नीति भनिसकेपछि एकछिनलाई भनौँ बालमैत्री विद्यालय भन्छ, बालमैत्री विद्यालय हुन त लगानी चाहियो नि, बालबालिकाले रमाई रमाई पढ्ने किताब भनेपछि त्यसमा लगानी बढाउनु पर्यो। मैले भन्न खोजेको के भने हरेक नीतिको स्टेटमेन्ट जब तपाईँले लेख्नुहुन्छ त्यसले केही न केही रिसोर्स त माग्छ। अनि हाम्रो अभ्यास चाहिँ कस्तो भयो भने हामीले नीतिमा राख्छौँ, तर त्यसको चाहिँ साइड बाई साइड हामीले चाहिँ रिसोर्सको चाहिँ नि क्यालकुलेसन गरिराखेका हुँदैनौँ र पछि कार्यक्रम बजेटहरू बनाउने बेलामा चाहिँ अनि रिसोर्सको हाम्रो त फेरि नेसनल इकोनोमीको हुन्छ, स्केल अफ इकोनोमीको कुरा आउँछ, सिलिङको कुरा आउँछ, यो सबै कुराहरूले हामीलाई के गर्छ, बाइन्डिङ गर्छ र काहीँ न काहीँ कम्प्रोमाइज गर्नुपर्ने विषयहरू आउँछ। त्यसो भएदेखि अनि त्यो चाहिँ एउटा रिसोर्स कन्सेन्टले जाने होइन, अब रिसोर्सको युटिलाइजेसनको विषय नै अर्को छ। अब तपाईँले अलिकति अघिदेखि भन्दा सुधार भएको छैन, अलि नेगेटिभ चित्रण बढी गर्नुभयो कि भन्ने मलाई लाग्छ होइन।
होइन, वास्तविकता त त्यही छ नि।
होइन, म आउँदैछु तपाईँले होइन। त्यो चाहिँ के भने मलाई चाहिँ तपाईँले जस्तो सिकाइ उपलब्धिको कुरा गर्नुहुन्छ भने हामी तल झरेको चाहिँ मैले भन्दिनँ, हामी समय सन्दर्भमा जति माथि पुग्न पर्ने हो, अरू कन्टेम्पोररी सोसाइटी कम्युनिटी हेरेर हामी त्यहाँ जान सकेनौँ होला, त्यहाँ हामी पुग्नुपर्छ। त्यसैले गुणस्तरको विषयमा हामी पनि सन्तुष्ट छैनौँ, हामीले पनि गुणस्तर सुधारको कुरा गरिरहेको, तर के भने त्यो ओह्रालो लाग्यो भन्ने पिक्चर चाहिँ होइन कि भन्ने भन्छु कि मैले, ओह्रालो भन्ने कुरा चाहिँ
दीपकजी, ERO को रिपोर्टले स्पष्ट भनेको छ, गत वर्ष कक्षा 10 को विज्ञान, गणित र अङ्ग्रेजी विषयको जुन किसिमको नासा यो EROले चाहिँ परीक्षण गर्यो, झन्डै 40-50 हजार विद्यार्थीकोमा, त्यसले स्पष्ट भनेको छ हाम्रो विद्यालय शिक्षा खासै सुधार हुन सकेन भनेको छ नि।
भने हो। त्यसो मैले भने सुधार हुन नसक्नु, खासै सुधार हुन नसक्नु, गन्तव्यमा पुग्न नसक्नु एउटा कुरा, ओह्रालो लाग्नु अर्को कुरो। मैले यो दुईटामा अलिकति फरक गरेर हेरौँ भने होइन। त्यसैले तपाईँले भनेको कुरामा हामी गन्तव्यमा पुग्ने, हामीले टार्गेटमा हामी पुग्न सकेका छैनौँ भन्ने कुरामा मैले त्यो कुरालाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ, किनभने जान्यो। तर हामी ओह्रालो हिँडेका छौँ भन्दा चाहिँ अलिकति त्यस्तो चाहिँ होइन कि भन्ने चाहिँ मैले चाहिँ।
मिलनजी, जुन किसिमको शिक्षा क्षेत्रमा हुनुपर्ने सुधार अझै हुन सकिरहेको छैन, खास केले रोकिएको छ यो शिक्षा सुधार?
अब यसमा चाहिँ सरकै कुरामा थप्नु पर्दाखेरि चाहिँ यति फास्ट संसार मुभ गरिरहेको छ नि, है सरले पनि भन्नुभयो, यो केही भएकै छैन कि सर, यो त चुप लाएर छोड्दै पनि होइन, यति त भइ नै हाल्छ त। विद्यार्थीहरू 8बाट 9मा नपढाए पनि त्यति नम्बर ल्याउँछन् कि होइन, जति लिएर आइरहेछन्, जस्तो गरिरहेछन्। यो चाहिँ हामीले इफोर्ट लगाएकै देखेका छैन होइन। म त अब धेरै ओह्रालो लागेको छ भन्छु है, त्यो हिसाबबाट भन्ने हो भने अब हामी केलाई मापन मान्ने भन्दाखेरि हामीले आफैसँग मापन गर्ने हो भने पनि हामी धेरै ओह्रालोको बाटोमा छौँ र यति जे भइरहेको छ त्यो चाहिँ एकदमै न्यून हो। संसार एआईमा पुगिसक्यो अनि हामी कह गको पनि अब सुरुवाती फेजमा छौँ जस्तो लाग्छ। यदि त्यस
के यो प्रयास गर्दा गर्दै नभएको या अन्य कारण?
प्रयासै भएको छैन जस्तो लाग्छ सर मलाई त अनेस्टली। हेर्नुहोस्, मैले क्रिटिकल्ली त्यो जस आरोप लाउनलाई आरोप लगाएको होइन, म शिक्षामा एकदमै चासो राख्ने मान्छे हुँ जस्तो लाग्छ।
जो मिनिस्ट्रीमा हुनुहुन्छ, विभागहरूमा, मन्त्रालयमा हुनुहुन्छ, म सकेसम्म भ्याएसम्म सम्पर्कमा नै रहिरहेको हुन्छु, के भइरहेछ, कस्तो भइरहेछ, कहाँ अड्किरहेको छ भनेर भन्दाखेरि समग्र रूपमा चाहिँ म त्यो फोकस नै पाउन्न होइन। एउटा शिक्षकको सरुवाको लागि होइन, तपाईँले अब अझ हाम्रो छलफलको विषय आउनै बाँकी छ होला, तपाईँ यति राजनीतिले गाजेको छ नि होइन, तपाईँ अब यो जस्ट इनिसियल फेज हो, पुरानो शिक्षा मन्त्रीले निर्णय गर्नुहुन्छ, नयाँ आउनु बित्तिकै इगो साध्नलाई फेरिदिनुहुन्छ, कुनै लजिक छैन होइन, कुनै सन्दर्भ छैन होइन। अब यो पहिलाको मन्त्रीले गर्यो, 4 महिना जुन सुमना श्रेष्ठले गर्नुभयो, मैले समाचारमा पढेको के के भयो मैले हेर्न बाँकी छ, तर उहाँले आएर उल्टाइदिनु भयो रे भन्ने मैले समाचारमा पढ्छु। त्यो उल्टाउनु पर्नेको कारण दिनु पर्दैन। 4 महिना हाम्रो देशले जति इन्भेस्ट गर्यो होइन, कर्मचारी तन्त्रले, मन्त्रालयले जति काम गर्यो त्यो अनि एक साथमा मन्त्रीको सनकमा उल्टिन्छ। फेरि म दुवैजनालाई चिन्छु, दुवैजनालाई रेस्पेक्ट गर्छु होइन, दुवैजनासँग सहकार्य गरिरहेको छु आफ्नो आफ्नो ठाउँबाट, तर भएन नि त, एन्सर त चाहियो नि त, किन उल्टियो? उहाँहरू सबैले गरेको काम 4 महिनादेखि के गलत थियो होइन? शिक्षा ऐनमा लेखाएको छ राजनीतिकरण गर्न पाइन्न भनेर, दलीय हस्तक्षेप गर्न पाइन्न भनेर सुमना श्रेष्ठले अथवा अस्तिको मन्त्रीले भने होइन नि, त्यो त उहाँले नै बनाएको ऐन हो नि होइन। अब त्यो कार्यान्वयन गर्दा समेत हामी अब यत्रो हङ्गामा गरिरहेका छौँ होइन, तपाईँको भिसी मेरो पार्टीको हुनुपर्छ भनेर मन्त्रीहरू प्रधानमन्त्रीहरूले ताण्डव गरेर तपाईँलाई र मलाई थाहा छैन र हामी भिसी र तपाईँको रजिस्ट्रार रेक्टरमा चाहिँ भागबन्डा खोज्ने, अनि फेरि हामी चाहिँ होइन शिक्षामा त बहुत खतरा भएको छ, 15 रुपियाँ नै पुगिसक्यो खाजा खर्च भनेर उफ्रेर त हुँदैन नि त।
यसरी एकजना मन्त्रीले जुन किसिमको निर्णय गर्ने, मेहनतहरूका साथ चाहिँ निर्णयहरू गर्ने, नीति नियम बनाउने, फेरि अर्को आउँदा साथ चाहिँ त्यो तपाईँले भने जस्तै त्यो जुन उहाँले गरेका निर्णयहरू फेलबदल गर्ने, यसले झन् समस्या निम्तिन्छ।
मतलब निम्तिन्छ त, झन् कन्फ्युज हुन्छ। मैले त्यो 4 महिनामा जे भयो नि त्यो त एकजना व्यक्तिले मात्र गरे होइन नि त, त्यो त मन्त्रालयदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर योजना आयोगदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर त्यत्रो राज्यको संयन्त्र युज गरेका निर्णयहरू, बढेका प्रोसेसहरू चाहिँ किन एकजना व्यक्ति आउने बित्तिकै होइन नयाँ नेतृत्व आउँछ? नेतृत्व भनेको आफ्नो भिजनलाई लिएर आउने हेर्नुहोस्, तर त्यो के हो त जनताले थाहा पाउनु परेन सर। मेरो मन्त्री होइन, हिजोको नि मेरो मन्त्री, आजको नि मेरो मन्त्री होइन। हिजोको निर्णय के कारणले गल्ती थिए, के कारणले ती गलत थिए भनेर एक्सप्लेन गर्नु पर्दैन, हामी जनतालाई भन्नु पर्दैन, नागरिकलाई भन्नु पर्दैन। मैले एउटा इक्जाम्पल दिएको, तपाईँले किन भएन भन्दाखेरि सनकको भरमा चढ्यो, भिजन छैन। हेर्नुहोस् अघि रमेश सरले भन्नुभयो शिक्षा नीति, मैले दुईचोटि पढाएको छु सर, मैले नपढिकन भने होइन। त्यो शिक्षा नीतिले अबको 10 वर्षपछिको नेपाल कस्तो बन्छ, 15 वर्षपछिको नेपाल कस्तो बन्छ, 20 वर्षपछिको नेपाल कस्तो बन्छ भनेर काहीँ पनि भन्दैन सर। एउटा समूह जान्छ, एउटा पार्टीको समूह, त्यसले मेरो कुरा घुसाइदिए भन्छ, घुसाएको छ। नत्र 5 वर्ष अगाडिको जुन उच्च स्तरीय आयोगले बनाएको प्रतिवेदन छ नि, त्यो 5 वर्ष किन लुकाइयो? हाम्रो नेतृत्वमा बनाएको थियो र मन्त्रीकै
केही वर्ष केही समय अगाडि मात्र सार्वजनिक भएको अवस्था छ।
त्यो लज्जास्पद हेर्नुहोस् त, 5 वर्षसँग नागरिकको पैसा खाएर बनाएको रिपोर्ट होइन, विज्ञहरू लगाएर फेरि प्रधानमन्त्री र शिक्षा मन्त्री नै अध्यक्ष नै शिक्षा मन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यो 5 वर्ष किन लुकाएको? त्यो कसले लुकाएको? त्यसको एन्सर दिनु पर्दैन। ए आफै विज्ञ छानेको छ, छाने पनि उहाँले होइन र, अनि छानेको छ, त्यो रिपोर्ट लुकाएको हेर्नुहोस् त सर। अनि त्यो रिपोर्ट अनुसार जुन रिपोर्ट बन्यो नि, ल यो एउटा सक्षम मन्त्रीले के भन्नु पर्यो भने यो कुरा म यो कारणले लागू गर्छु, यो कुरा म यो कारणले लागू गर्दिनँ भन्यो भने त नमान्ने त कसले मान्दैन होला र सर। तर यहाँ के भयो भने अब यो अहिले एकजना मान्छेसँग कुराकानी गर्दै थिएँ लाइभमा, मान्छेको नाम भन्नु त ठिक छैन होला, यो शिक्षक सरुवामा चाहिँ त्यो रेट रहेछ कि सर 3 लाख, 5 लाख र 7 लाख। फेरि यो खतरा मैले खुलासा गरे पनि होइन, सबैलाई थाहा छ होइन। अनि त्यो शिक्षक सरुवामा त्यो छलफल किन भयो, मैले अहिले भर्खरै छलफल गरेर आएको यही इन्टरभ्यूको लागि, खासमा अब तपाईँले प्रश्न सोध्नुहुन्छ भनेर। रेट छ अरे, रेट मात्र होइन पार्टी पनि छ अरे सर होइन। छोड्दा
दीपकजी, उहाँ त जुन किसिमको शिक्षक सरुवा चाहिँ 5 लाख 7 लाखको कुरा आइरहेको छ, के हो यो?
होइन, शिक्षक सरुवा त भने के भन्नु भने शिक्षक सरुवा हुन चाहने शिक्षकले व्यवस्थापन समिति हुन्छ, होइन पर्दैन, कहाँ पर्छ?
के त्यो पैसा दिनुपर्ने हो?
व्यवस्थापन समितिको सहमति हुन्छ, निर्णय प्रक्रिया हुन्छ, विद्यालय व्यवस्थापन लिने छोड्ने विद्यालय 6वटा सहमति नभइकन टिचरको सरुवा चाहिँ नि त्यो चाहिँ नि तपाईँको हुन्न भनेको कार्यरत विद्यालयको सहमति चाहियो, व्यवस्थापन समिति हुन्छ, व्यवस्थापन समिति एकल होइन समिति हुन्छ त्यहाँ, त्यसपछि आएर स्थानीय तह हुन्छ, अनि त्यसपछि जिल्ला हुन्छ, अब आउने ठाउँमा 3टा हुन्छ, भनेपछि 6वटा ठाउँबाट संस्थागत निर्णय भए चाहिँ टिचरको सरुवा हुने हो। त्यसैले त्यो कुरा चाहिँ त त्यो हुन्छ,
नारायण सर, मेरो टपिक थियो, म भर्खरै कुरा गरेर आएको छु के सर। अब यहाँ यतिजना विज्ञहरू हुनुहुन्छ, छानबिन गरिदिनुहोस् न, सोधिदिनुहोस् न, खोजिदिनुहोस् न, अथवा गोप्य रिपोर्ट ल यस्तो छ भने प्रमाण दियो भनेर मागिदिनुहोस् न, कति आउँदो रहेछ म पनि हेर्छु नि त। म भर्खरै छलफल गरेर आएको छु। अझ उहाँले जुन त्यो समिति भन्नुभयो पार्टी पार्टी मिल्नुपर्ने छ, म त अब के पार्टी मिल्नुपर्ने भने जहाँबाट जुन व्यवस्थापन समितिबाट सर्ने त्यो पार्टी र जुन व्यवस्थापन समितिमा सर्ने त्यो पार्टी पार्टी एउटै हुनुपर्ने रहेछ मलाई भनेको। अर्को चाहिँ फेरि अर्को चाहिँ पार्टी पनि खुवाउनु पर्ने रहेछ क्या, दुईवटा पार्टी रहेछ, एउटा पार्टीवाला पार्टी, अर्को चाहिँ पार्टीवाला पार्टी, होइन
दिपकजी, के त्यो हो भने कारबाही हुन्छ त्यस्तो?
होइन अनि
कारवाही हुन्छ। तपाईँको चाहिँ नि कसैले माग्यो त तपाईँले भने जस्तो उहाँले भने त त्यो त उजुरी गर्ने ठाउँ छ नि, कारवाही गर्ने निकाय छ होइन। नामी उजुरी नै हाल्न पाइन्छ, बेनामी उजुरी नै हाल्न पाइन्छ होइन। तपाईँको त्यो त अथोरिटीहरू छ नि त, निकायहरू छ नि त, त्यसको लागि त सुपरभाइजिङ इन्टिटी छ, त्यो इन्टिटीबाट जाने कारवाहीको प्रोसेस छ।
होइन
कर्मचारीले त्यसो गर्यो भने त्यसलाई कारवाही हुन्छ होइन। त्यसमा हो भने इभिडेन्स बेसमा आएर यसले यसो गर्यो भनेर जान्न सकिन्छ, कारवाही हुन्छ।
हुन्छ। अब रमेशजीतर्फ, हाम्रो विद्यालयदेखि विश्वविद्यालय शिक्षा सुधारका लागि दातृ निकायले धेरै वर्षदेखि सहयोग गर्दै आइरहेको छ।
हजुर
प्राविधिक शिक्षामा पनि छ, उस्तै छ। र जुन किसिमको झन्डै दशकभन्दा बढी भइसक्यो दातृ निकायले सहयोग गर्दै आइरहेको, तर उपलब्धि चाहिँ देखेन नि।
हजुर, यसो छ, मैले एउटा जुन सुरुमा एउटा कुरा भनेको थिएँ नि, त्यो कुरामा हामी अझै हामी पनि कन्भिन्स भएनौँ कि जस्तो लाग्छ, हामी तिनैजना पनि। जबसम्म शिक्षाले हामीलाई यहाँ पुऱ्याउँछ भन्ने कुराको डिटरमाइन नगरिकन हामी नीति बनाउँछौँ र त्यसलाई कार्यान्वयन गर्ने फिल्डमा जान्छौँ, त्यो बेलासम्म कुनै पनि कामको रिजल्ट हाम्रो आउँदैन। मैले सुरुमै के भनेको छु भने अब बन्ने शिक्षा नीतिको लागि नेपाल अब 10 वर्षमा कहाँ पुग्ने, 20 वर्षमा कहाँ पुग्ने, कस्तो कस्तो खालको जनशक्ति चाहिने, त्यो जनशक्ति उत्पादन गर्नलाई के के पढाउनुपर्छ, त्यो कुराको निर्कुल नगरिकन हामीले शिक्षामा खर्च गऱ्यौँ भने नीति त हामी बनाउँछौँ, त्यो बजेटको पनि हामीले राम्रोसँग आकलन गरिसकेका छैनौँ। हामीले गरेको शिक्षा नीतिको गएको 20 वर्ष 30 वर्ष चलेको शिक्षा नीतिको इम्प्याक्ट इभ्यालुएसन पनि हामीले गरेका छैनौँ। यो नगरिकन गरेको लगानी भएको हुनाले चाहे नेपालको सरकारले लगानी गरोस्, चाहे दातृ निकायहरूले लगानी गरून्, रिजल्ट त्यही हो। एउटा यसमा जान्नु पर्यो, बल्लमा पानी नै हो अहिलेको कन्टेस्टमा।
के त्यो बालुवामा पानी हो?
तर यसो भन्नुको अर्थ अहिलेसम्म जे भयो त्यसको रिजल्ट माइनस छ त, जिरो छ त, त्यो चाहिँ होइन। गएको 20 वर्ष अगाडिको शिक्षाको अवस्थालाई आजको अवस्थासँग तुलना गर्ने हो भने त हामी धेरै गुणा माथि छौँ। एक साल दुई सालको कुरा गरेको छैन मैले, गएको 20 वर्ष। उदाहरणको लागि 20 वर्ष अगाडि हायर सेकेन्ड्री भनौँ, त्यति बेला एसएलसी जाने चलन थियो। एसएलसीमा कति पर्सेन्ट मान्छे पास हुन्थे? 10%, 15%, 25%। आज कति हुन्छ त? बिग्रियो भन्दा पनि 45 पुगेको छ। त्यो भएर बिग्रेको मात्रै छैन, बनेको छ, तर गति चाहिँ धीमा छ, एउटा कुरा। अर्को चाहिँ जुन दातृ निकायको कुरा छ, दातृ निकायमा अहिले हामीले दातृ निकायहरूको इन्ट्रेस्टलाई सरकारी निकायले आफ्नो नेपालको उद्देश्य अनुसार मोटिभेट गर्न पर्ने छ। त्यो गर्न नसक्ने हो भने यस्ता खालका दातृ निकायबाट आउने पैसाले नेपालको योजनाबद्ध शैक्षिक विकास चाहिँ हुँदैन। यस कुरामा चाहिँ अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय या राष्ट्रिय योजना आयोग र क्याबिनेट चाहिँ सतर्क हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जुन किसिमको हामी दातृ निकायकै जुन सहयोगको कुरा गरिरहेका छौँ, अहिले जुन किसिमको हाम्रो नेपालमा चाहे विद्यालय तह होस् या विश्वविद्यालयमा ती दातृ निकायले जुन किसिमको शिक्षामा लगानी गरिरहेको छ, उहाँहरूको आफ्नो इन्ट्रेस्टले गर्दा हाम्रो शिक्षा क्षेत्र चाहिँ भद्रगोल भएको हो तपाईँले भन्नुभयो।
हजुर, कतिपय ठाउँमा त्यस्तो छ, सबै ठाउँमा होइन। कतिपय ठाउँमा हामीले के छ भने कार्यक्रमहरू लगानी गर्दाखेरि स्रोतको पहिला ग्यारेन्टी खोज्ने, स्रोत चाहिँ जहाँबाट जुट्छ उसको इन्ट्रेस्ट अनुसार कतिपय सन्दर्भमा चल्ने जस्ता कामहरू पनि भएका छन्। त्यस्ता कतिपय विषयहरू नेपालले नचाहँदा चाहँदै हाम्रो माटोलाई नचाहिने विषयहरू पनि हामीले पढाएर बसेका छौँ, जसको कारणले जनशक्ति नेपालभन्दा बाहिर बढी खपत हुन्छ अहिले। त्यो त हो नि त। भनेपछि त्यही भएर मैले सुरुदेखि के भनेको छु भने अबको 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा नेपाललाई कहाँनिर उम्याउने हो, केबाट नेपाल बाँच्ने हो? उद्योगबाट, कृषिबाट, कृषिभित्र कुन, एग्रिकल्चरभित्र पनि कुन कुन, सेवा सेक्टरभित्र पनि कुन, त्यो सबै कुराको साङ्गो पाङ्गो योजना बनाएर त्यो योजनामा जनशक्ति मापनको आधारमा अनि विषयहरू पढाउने कुराको सुरुवात गर्नु पर्यो। हामीले सबै प्रोफेसरहरू बनाउने हो कि, हामीले सबै डक्टरहरू, मेडिकल डक्टरहरू बनाउने हो कि, हामीले सबै इन्जिनियरहरू बनाउने, के बनाउने हो? होइन? कति पर्सेन्ट डक्टर चाहिन्छ, कति पर्सेन्ट इन्जिनियर चाहिन्छ, कति पर्सेन्ट कृषिमा काम गर्ने मान्छे चाहिन्छ, त्यो अनुसारको क्राइटेरियाहरू बनाएर शिक्षालाई हामीले गाइड गर्नुपर्छ र त्यसमा आधारित शिक्षा नीति बनाइयो, शिक्षा ऐनहरू ल्याइयो, अम्ब्रेला एक्ट भनेर भनौँ न त्यो पाटोबाट वा अहिले हामीले प्रस्तावित गर्न खोजेको के माध्यमिक शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षाको कुरा ऐनहरू छन्, विधेयकहरू छन्, तिनलाई त्यो ढङ्गले मोडिफाई गरेर जान सकियो भने मात्रै तपाईँले भनेको वा हामीले छलफल गरेको समस्याबाट हामी मुक्ति हुने बाटो जान्छौँ। नभयो भने चल्ते चलाते हामी अहिलेको भन्दा प्रगति त त्यसै हुन्छ, उहाँले भने जस्तो केही न केही, तर स्पिड त प्रगतिको गति कति गर्ने, 2% गर्ने कि 10% गर्ने कि 15% गर्ने भन्ने कुरा चाहिँ त्यो हामीले गर्ने काममा आधारित हुन्छ भन्ने लाग्छ मलाई।
दीपकजी, अहिले हामी 2000 झन्डै नयाँ शिक्षा ऐन ल्याउने क्रममा छ र नयाँ कानुन बनाउने क्रममा छ र झन्डै 52 वर्षपछि हामी शिक्षाको नयाँ कानुनको अहिले संसदमा विचाराधीन अवस्थामा पनि छन् र शिक्षा विधेयक आउनुभन्दा अगाडि नै एक समूहले आन्दोलन गरेर सरकारले सहमति गरेको पनि अवस्था छ र जब शिक्षा विधेयक संसदमा पेश भयो त्यसपछि फेरि अर्को आन्दोलन भएर सरकारले सहमति गरेको अवस्था छ। के हाम्रो अब आउने शिक्षाको नयाँ कानुनले तमाम शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान हुन्छ?
अब तपाईँले उठाउनु भएको विषय चाहिँ के भने हामीले जतिखेर शिक्षा विधेयकको मस्यौदा तयार गऱ्यौँ त्यो धेरै वर्ष लागेर धेरै सुझावहरू आएको हो, धेरै मागहरू पनि त्यसमा छन् होइन, धेरै के भन्छ अब इन्ट्रेस्ट ग्रुप भनौँ न, अब सरोकारवाला भनौँ होइन, धेरै सरोकारवालाहरू जोडिन्छ किनभने 80 लाख त विद्यार्थी छन् नि, तिनका अभिभावक छन्, शिक्षक छ, विद्यालय कर्मचारी छ, व्यवस्थापन समिति छ, अब अर्को चाहिँ नि स्वतन्त्र हिसाबले शिक्षामा चिन्तन गर्ने समूह छ। त्यसो भएको हुनाले धेरै कुरा जोडेर आयो। अब अहिले मैले यति भन्छु कि त्यो विधेयक जुन सरकारले प्रस्तुत गर्यो लग्यो त्यो अब संसदमा छ, त्यो सार्वभौम संसदको सम्पत्ति हो, त्यसैले हामीले अब त्यसमा चाहिँ बोल्ने विषय होइन। मैले यहाँबाट अब विधेयक कस्तो आउँछ कस्तो आउँदैन, त्यसले गर्छ गर्दैन, तर हामी के भने हामीले चाहिँ त्यसले एउटा संसदले, सार्वभौम संसदले जुन विधेयक बनाएर ऐन बनाएर हामीलाई दिन्छ त्यसले एउटा दिशानिर्देश गर्छ, त्यसले राम्रो गर्छ भन्ने हो। अब बाँकी त्यसभित्रका अरू विषयहरूमा चाहिँ तपाईँले भन्नुभएका सबै विषयहरू त्यो संसदमा गइसक्यो भने सार्वभौम संसद छ, जनप्रतिनिधिज्यूहरू त्यहाँ हुनुहुन्छ, उहाँले छलफल गरेर जे जे निष्कर्ष निकाल्नुहुन्छ त्यही हो। त्यसमा चाहिँ हामीले अरू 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 मैले त्यसमा अरू विषयहरू बोल्ने विषय हुँदैन।
मिलनजी, अहिले हाम्रो शिक्षा प्रणालीमा शिक्षण सिकाइ होस् या मूल्याङ्कन, हामी पुरानै पद्धतिमा चलिरहेका छन्। के हामीले समय सापेक्ष यसलाई सुधारको आवश्यकता कतिको महसुस छ?
म यसको एन्सर दिनुभन्दा अगाडि म सरको कुरामा सहमत हुन्छु। अघि सरले सुरुदेखि एउटा कुरा उठाइराख्नु भएको छ, के भनिराख्नु भएको छ भने अबको 20 वर्षपछि, छिटोमा ढिलोमा 20 वर्ष भनौँ न होइन, पछिको नेपाल कस्तो त्यो हेरेर शिक्षा नीति बनाउनु पर्यो। 20 वर्ष, 30 वर्ष, 50 वर्ष होइन, एउटा लाइफ स्प्यान भनौँ न। आज पढाउने कुराले त एकजना एउटा जीवन त धान्नु पर्यो नि त, मोरलेस त्यो हुनु पर्यो भनिराख्नु भएको छ। म यसमा एकदमै सहमत छु। अघि हामीले सहमत हुन सकेनौँ कि भन्नुहुन्थ्यो, म एकदम सहमत छु। मैले त्यसमा थप्न खोजेको चाहिँ के हो भने त्यो नीति जुन बन्यो नि, शिक्षा नीति त बनिसक्यो हाम्रो, त्यो 75 कि 75मा बन्यो होइन, 76मा बन्यो भने त्यो नै गन्जागोल भयो क्या सर।
2075 सालमा 76।
कसले बनाए पनि थाहा छैन होइन, जसले पारित गर्यो उसले पनि पढाएको छ कि छैन मलाई डाउट छ सर, अनेस्टली भने मैले होइन। त्यसले दिने डिरेक्सन, मैले न डिरेक्सन पाउने हो कि अब बन त बनिसक्यो, त्यसबाट पनि राम्रो कुरा खोजौँ भनेर खोजेको छु सर। मैले लामो आर्टिकल पनि लेखेको छु, बहस पनि गरेको छु, त्यो डिरेक्सनलेस छ। त्यही भएर अब नीतिमै बहस गर्नुपर्छ भन्ने मेरो कुरा। अब त्यो नीतिमा बहस कसले गर्ने भन्दा तपाईँले मलाई सुरुमा के सोध्नु भने समस्या कहाँ छ भन्दा नेतृत्वमा छ, त्यो त बुझ्नु पर्यो नि त। मेरा साथीहरू, मेरा नेताहरू के भन्छन् भने अब म बेरोजगारी हटाउँछु। बेरोजगारी कसरी हट्छ शिक्षा नसुधारिकन? शिक्षा स्किलफुल एजुकेसन नभइकन, जब तिमीले सिप सिकाउँदैनौ, तिमीले दिने शिक्षाले सिप सिक्दैन भने तिमीले बेरोजगारी कसरी हटाउँछौ? यति पनि कमन सेन्स छैन होइन। समाजमा द्वन्द्व भयो, शान्ति स्थापना गर्ने, समानता ल्याउने, यो असमानता घटाउने। असमानता शिक्षा नदिकन घट्छ। जुन कम्युनिस्ट पार्टीका वाम नेताहरू हुनुहुन्छ उहाँहरूको मुख्य नारा असमानता घटाउने। त्यो असमानता कसरी घट्छ सर? त्यो घटाउने एउटा मात्र उपाय हो, राम्रो शिक्षा दिने, क्वालिटी एजुकेसन दिने। क्वालिटी एजुकेसन दियो भने उसले क्वालिटी आम्दानी गर्न सक्छ। पैसा भएन विभेद घट्छ होइन, चेतना बढेन विभेद घट्छ। त्यो त दिने त शिक्षा हो। यो कुरा बुझेनन् नेतृत्वले, बुझेन।
यो कुरा नीतिमा रिफ्लेक्ट हुनु पर्यो र यसले चाहिँ 20 वर्षपछिको 25 वर्षपछिको नेपाल म यस्तो बनाउँछु भन्ने भिजनरी, धेरै ठुलो भिजन पनि चाहिँदैन है, फेरि ली कुआन युमा पुगिहाल्छौँ हामी, मण्डेलामा पुगिहाल्छौँ, त्यत्रो त अपेक्षा पनि नगरौँ सर। ठिक्क खालको अलिकति बुझ्ने 20 वर्षपछिको नेपालमा यतिसम्म चाहिँ चाहिने है भनेर एउटा यतिसम्म सोच्नुपर्छ भन्ने नेता, फेरि उहाँले नसोचेर सोच्ने मान्छेले ल्याएर गराए पनि हुन्छ। त्यो खालको लिडरसिप चाहियो र त्यो नीति चाहियो भन्ने कुरामा उहाँको कुरामा मेरो सहमति। अब सर पनि हुनुहुन्छ होला, यसलाई एउटा कन्क्लुजनको रूपमा लिएर आऊँ यो यसबाट। त्यसपछि अहिले सरले भन्नुभयो, दीपक सरले 80 लाख बालबालिका छन्, नीति बन्दै छ, अब उहाँको हातमा मेरो हातमा, हामी यहाँ जति उफ्रिने नीति बन्नेवाला त छैन, केपी ओलीजीले बनाउनु पर्यो, शेरबहादुर देउवाजी नतातिकन बन्दैन त्यो आजको दिनमा भने सर 5 वर्ष भयो के नीति किन बन्दैन भने त ऐन किन बन्दैन, ऐन बनाउनु नै छैन। 1800 कति संशोधन कति परेको छ सर, होइन, त्यत्रो संशोधन पर्छ बनाउने हो भने उहाँहरूको ऐन बनाउने, उहाँहरूको त्यो विधेयकलाई पारित गर्ने उहाँहरूको इन्टेन्सन नै छैन सर, होइन। यो इन्टेन्सन भयो भने त 2 दिनमा हुन्छ नि सर, कसरी हुन्छ काम हामीलाई थाहा छैन, होइन। सभामुखजी कसरी तात्नुहुन्छ, होइन, हो होइन कसरी भनाउनुहुन्छ हामीलाई थाहा छैन। यो संविधान बन्दा देखा होइन, त्यसपछि उहाँलाई चाहिने विधेयक बनाउँदा पास गराउँदाखेरि देखा होइन। उहाँहरूको इन्टेन्सन छैन सर, उहाँहरूको शिक्षालाई यस्तै धराशयी बनाउने अनि इन्टेन्सन नै क्वेसन आयो है सर। 6 वर्ष भयो, 80 लाख नागरिकसँग जोडेको विषय संसदबाट पास हुँदैन भने 275 जना के हेरेर बसेका छन्? मेरो क्वेसन 80 लाखसँग जोडेको छ, मेरो छोरासँग जोडिया छ, मसँग जोडिया छ, शिक्षकहरूसँग जोडिया छ, देशको भविष्यसँग जोडिया छ, 275 जना के गरिरहेका छन्? युवा साथीहरू पनि हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपाका नेताहरू हुनुहुन्छ, के हेरेर बसेका छ भने they are हामीलाई उल्लु बनाउँदैछन् सर, फुलिङ अस, उहाँहरूले हामीलाई उल्लु बनाइरहेका छन्। त्यही भएर उहाँको कुरामा 80 लाख उहाँसँग सरोकार छ, यो एक नम्बरको प्राथमिकता बन्दैन भने मिसन 84 भन्नुहोस् कि जे भन्नुहोस्, हामीलाई वास्ता छैन, मतलब छैन, उहाँहरूको इन्टेन्सन छैन। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ तपाईँले शिक्षाको बारेमा भन्नुभयो, म पढाउँछु सर, म सिभिल इन्जिनियर हुँ, म शिक्षक पनि हुँ, फिजिक्स विषय पढाउँछु र मैले करिब 1 वर्षदेखि करिब 2000 विद्यार्थीसँग प्रत्यक्ष अन्तर्क्रिया गरेको छु। मैले अस्ति कान्तिपुरमा आर्टिकल पनि लेखेँ होइन। आज मैले गरेको अध्ययनमा 91% युवाहरू देश छोड्न चाहन्छन् सर। मेरो अध्ययन है सर, एकदम ऱ्यान्डम सर्वे, म बुझ्छु होइन, यसलाई मानक मान्न सकिँदैन, सरकारले गरोस्, त्यसको कारण खोजोस् न। आज यो देशमा 2000 विद्यार्थी प्रत्येक दिन गइरहेका छन्, 6 लाखभन्दा बढी विद्यार्थी महिनामा गएका छन् भनेर रिपोर्ट आउँछ, किन भनेर खोज्नु पर्दैन, कसैले खोज्नु पर्दैन, आयोगले खोज्नु पर्दैन, मन्त्रालयले खोज्नु पर्दैन। मैले सानो प्रयास गरेको छु, फेरि मैले राइट भनिरहेको छैन। त्यसको दुईवटा कारण मैले मेजर पाएको छु, 5वटा लेखाएको छु लेखमा चाहिँ, दुईवटा पाएको छु। एउटा आर्थिक अवस्था, दोस्रो यहाँको शिक्षा प्रणाली भनेका छन् सर, मैले भने होइन, शिक्षक र विद्यार्थीले भने। देशभरि म जहाँ जहाँ पुग्न सक्छु मेरो रिसर्चले भ्याएसम्म 63वटा जिल्लाका विद्यार्थीसँग अन्तर्क्रिया गरेको छु। यो देशको शिक्षामा यो देशमा पढेर काम छैन भन्ने उनीहरूले विश्वास गर्छन् सर। मेरा भाइ बहिनीहरू, मेरा साथीहरू जो +2 मा पढ्छन्, 11-12 पढ्छन्, त्यसपछि ब्याचलर गर्न चाहन्छन्, उनीहरूलाई के लाग्छ भने मैले जे पढेँ त्यसले मलाई कहीँ पनि पुऱ्याउँदैन र जे पढ्नेवाला छु नेपालमा त्यसले मेरो भविष्य छैन, त्यसले मलाई स्किल सिकाउँदैन, त्यसले मलाई राम्रो जब दिँदैन, म कन्फिडेन्ट हुन्न, A+ लिएर आउँछु, 4 GPA लिएर आउँछु होइन, सरले भने जस्तै नतिजामा प्रतिशत बढाउँछु होइन, 18 नम्बर आउनलाई पनि हामीले 20 नम्बर आउनलाई पनि पास गरेर नतिजा बढाइरहेका छौँ, तर हामीले जुन त्यो दिनुपर्ने स्किल छ नि, कन्फिडेन्स छ नि, त्यो दिइरहेका छैनौँ सर।
हुन्छ रमेशजी, 16औं पञ्चवर्षीय योजना कार्यान्वयनमा आइसकेको छ र यो 16औं पञ्चवर्षीय योजनामा शिक्षा क्षेत्रमा के कस्ता समेटिएको अवस्था छ?
हजुर हजुर, धन्यवाद। मैले त्यहाँ जानुभन्दा अगाडि एक लाइन यो नीतिको बारेमा थोरै कुरा अझै गर्न चाहेँ। एउटा कुरो हामीले के जान्न पर्यो भने विकसित देशहरूको कुनै पनि नीति, चाहे तपाईँले इमिग्रेसन पोलिसी भन्नु, चाहे शिक्षा नीति भन्नु, चाहे टुरिज्म पोलिसी भन्नु, त्यो चाहिँ 6-6 महिनामा रिभ्यू हुन्छ। हामीले एउटा सानो नीति बनाउँदाखेरि पार्लियामेन्टमा पेश गरेपछि वर्षौँ लगाइदिन्छौँ, यहीबाट हाम्रो अधोगतिको सुरुवात हुन्छ। त्यसले गर्दा पार्लियामेन्टेरियनहरूलाई सबै पार्टीको, म यो पार्टी त्यो पार्टीको भन्दिनँ, सबै पार्टीका र त्यो मध्ये पनि युवा पार्लियामेन्टेरियनहरूलाई मेरो हार्दिक अनुरोध के छ भने ऐन र नीतिहरूलाई टाइममा पास गराउनको लागि पहल गरिदिनु पर्यो। चाहे त्यो स्वास्थ्य नीति, शिक्षा नीति, पर्यटन नीति, त्यसपछि गएर होइन अरू विभिन्न खालका परराष्ट्र नीति नै होला, त्यो छिटो छिटो परिमार्जन गर्नुको अर्थ त्यसलाई अस्थिर बनाउने होइन।
फन्डामेन्टल कुराहरूमा रहेर समय सापेक्ष त्यसलाई अपडेट गर्ने कुरा हो। त्यो अपडेट गराउने कुरामा यहाँहरूको ध्यान जाओस्। नेताहरूले ध्यान पुर्याउन नसक्नुभयो भने पनि हाम्रो यङ पार्लियामेन्टेरियनहरूलाई मेरो हार्दिक रिक्वेस्ट छ, अनुरोध छ एउटा चाहिँ। अब म त्यसपछि तपाईँले भनेको प्रश्नमा जान चाहन्छु कि सोह्रौँ योजनाले यी सबै उठेका प्रश्नहरूलाई टेक्निकल्ली त्यहाँ समेट्ने विषय समेट्ने काम चाहिँ गरेको छ, किनकि म आफै पनि त्यसको लिड सेक्टरमा बसेर काम गरेको थिएँ, अरू धेरै साथीहरूले त्यो टिममा सहयोग गर्नुभएको छ। र त्यहाँ चाहिँ हामीले आधारभूत तहको शिक्षा प्रणालीलाई कहाँ पुर्याउने, त्योभन्दा माथिल्लो हाई स्कुलसम्मको शिक्षा प्रणालीलाई कहाँ पुर्याउने र त्यो भनौँ न युनिभर्सिटी एजुकेसनलाई कहाँ लाने भन्ने कुराको बारेमा त्यहाँ क्लियर एउटा च्याप्टर नै उल्लेख छ। उदाहरणको लागि भन्ने हो भने हामीले एउटा चाहिँ अर्ली चाइल्डहुड डेभलपमेन्ट ECD अहिलेभन्दा व्यवस्थित तरिकाले सबै पालिकाहरूमा कम्तीमा पुर्याउनुपर्छ भन्ने नीति त्यहाँ अङ्गीकार गरेका छौँ। अहिले पनि छ, तर टिचर्सहरू एकदम लो पेड छन्, दिनुपर्ने न्यूनतम ज्याला पनि दिन सकिएको छैन। गाउँमा अनामिका के भन्छ पहिला स्वास्थ्य सेविका, स्वयंसेविकालाई भन्दा वा त्योभन्दा तल्लो स्केलको पेमेन्टमा टिचरहरूले काम गरिरहेको छ। त्यसलाई हामीले एउटा लेभलमा पुर्याउनु पर्ने छ, त्यसमा हामी क्लियर छौँ नीतिगत रूपमा। त्यहाँ साधन स्रोतले भ्याउँछ कि भ्याउँदैन त्यो दोस्रो कुरा हो, अबको नेतृत्वले त्यसलाई लिन्छ कि लिन्न त्यो दोस्रो कुरा हो, तर हामीले त्यो कुरा उल्लेख गरेका छौँ। त्यसको लागि आवश्यक साधन र स्रोतको व्यवस्था गर्नुपर्छ भनेर उल्लेख गरेका छ। आधारभूत तहको शिक्षामा हामीले दिने भनेका सबै चिजहरू संविधान त हामीले दिनुपर्ने कुराहरू छन्, तिनीहरूलाई काम नघुमाइकन फिस नउठाइकन दिनुपर्छ भन्नेमा छौँ। त्यो खालको व्यवस्था हामीले सोह्रौँ योजनामा गरेका छौँ। जब विद्यार्थीले एसई दिन्छ, एटेन्ड गर्छ, एटेन्ड गरिसकेपछि सरदरमा उनीहरू 90 दिन चाहिँ विद्यालय सकिसकेको र युनिभर्सिटी वा +2मा जोइन नगरिसकेको अवस्था हुँदो रहेछ। हामीले त्यो मध्ये एक महिना विद्यार्थीलाई रेस्ट गर्ने दिएर बाँकी रहेको 2 महिनामा कहाँ कहाँ इङ्गेज गर्ने भनेर जीवन उपयोगी शिक्षा एक हप्ते 1.5 हप्ते जस्ता कोर्सहरूको चलाउनुपर्छ भनेर हामीले त्यो सोह्रौँ योजनामा उल्लेख गरेका छौँ। सम्बन्धित विभागको डिजी सर पनि यहाँ हुनुहुन्छ, मन्त्रीज्यूहरूले पनि यो कुरा सुनिराख्नु भएको होला। निवर्तमान मन्त्रीले त त्यसलाई एकदम हाइली एप्रिसिएट गरेर लागू गर्नुपर्छ भनेर भन्नुभएकै थियो। सम्भवतः त्यो कुरो कन्टिन्यू होला, किनकि योजनामा आइसकेको छ। त्यो एक खालको पोलिसी डिपार्चर हो। भनेपछि त्यो अनुसार गयो भने अबको कम्तीमा 5 वर्षपछि नेपालमा सबै ड्राइभरहरू लिटरेट हुनेछन्, सबै हाम्रो एसईई गरेको विद्यार्थीहरूले फर्स्ट एडको कुरा जान्नेछन्, सबै एसईई गरेको विद्यार्थीहरूले किचनमा पसेर आफ्नो सामान्य हाइजेनिक खाना बनाउन सिक्नेछन्। हामीले यो ढङ्गले शिक्षा प्रणालीलाई गाइड गर्न खोजेका छौँ। यो चाहिँ एसईई दिइसकेपछि कुरा भयो। त्योभन्दा माथि हामीले 70-30 को कुरा गरेका छौँ। पहिलो पटक योजनाको दस्तावेजमै लिखित गरेर 70% विद्यार्थीलाई टिभेट सेक्टरमा लाने भनेर उल्लेख गरेका छौँ। त्यो भनेको अहिले हामीले जति पनि छलफल गऱ्यौँ, शिक्षाले कमाउन सिकाएन भन्ने कुरा छ, कमाउन सिकाउने शिक्षामा हामी लान छौँ, लाने भनेर निर्णय गरेका छौँ। तर यो बोल्दैमा हुनेवाला छैन। यसका लागि पर्याप्त मात्रामा साधन स्रोत चाहिन्छ। शिक्षा मन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले र प्रधानमन्त्रीज्यूले प्लस पोलिटिकल लिडरसिपको पार्टीको लिडरसिपले यो कुरा बुझेर शिक्षाको लगानीलाई कम्तीमा 2 गुणा, 2, 3, 4, 5 वर्षको लागि 2-3 गुणा बढाउनु पर्नेछ। अहिलेको 12-13% को हाराहारी, 14% को हाराहारीले यो हामीले भनेको मकसद पुरा हुँदैन। यो कुरा हामी एकछिन नमेट्न दिनु, यो क्लियर छ, यो कुरामा जानु पर्यो।
दीपकजी,
र उच्च शिक्षाको सन्दर्भमा पनि हामीले त्यहाँ के भनेका छौँ भने 30% मात्रै विश्वविद्यालयले अहिलेको ह्युमन रिसोर्सेस विद्यार्थीहरू पाउने हो भने त उनीहरूको क्यापासिटी कहाँ जान्छ त? त्यो क्यापासिटीलाई विदेशी विद्यार्थीहरू ल्याएर पढाउने बाटो खोल्नु पर्यो कि उनीहरूले पनि विश्वविद्यालयहरू पनि टेक्निकल एन्ड भोकेसनल एजुकेसनहरू पढाउन सुरु गर्नु पर्यो। ठिक छ, यो जरुरी छैन कि एउटा कोर्स बनाएर 10 वर्ष चलोस्, 2 वर्ष चल्छ, 2 वर्ष पढाउने, त्यो कोर्स बन्द गर्ने अनि अर्को कोर्समा जाने हुनु पर्यो। त्यसले गर्दा अनुबन्धनका कुराहरू, सम्बन्धनका प्रक्रियाहरू पनि सरलीकृत गर्नु पर्यो। भनेपछि युनिभर्सिटीहरू पनि अहिले हाइली रिफर्म भएर आउनुपर्ने बाध्यता छ। त्यसतर्फ गइयो भने मात्रै सोह्रौँ योजनाको मकसद पुरा हुन्छ, नभए हुँदैन। यो कुरो सबै लिडरसिपले बुझ्नु जरुरी छ।
रमेशजी, तपाईँले उठाउनुभयो 30 र 70 को कुरा।
हजुर
अहिले पनि सिटिभिटीको हाम्रो प्राविधिक शिक्षा सम्बन्धी झन्डै 500 भन्दा बढी पालिकाहरूमा पुगिसकेको अवस्था छ र त्यहाँ न जनशक्तिको व्यवस्था छ, न त पूर्वाधारको छ, धेरैजसो अहिले बन्द हुने अवस्थामा छ।
हजुर,
यो कसरी सम्भव हुन्छ?
त्यसमा यसो छ, लगानी त मैले अहिले नै भने त्यसको लागि 2-3 गुणा लगानी त बढाउनै पर्छ।
तपाईँले भनेको भन्दा थप चुनौती के होला भने विद्यार्थी जान्छन् कि जान्नन्, ड्रप आउट रेसियो धेरै छ, इनरोलमेन्ट रेसियो सोचेअनुसार भएको छैन भन्ने कुरा हो। त्यसको लागि त लगानीबाटै मोटिभेट गर्न सकिन्छ। साधन स्रोत राम्रो ल्याबमा गएर यहीँ पढिन्छ र भनौँ न डिप्लोमा गरिसकेपछि अस्ट्रेलियामा वा विश्वको कुनै पनि राम्रो युनिभर्सिटीमा ब्याचलर एडमिसन हुन पाइने कुराको ग्यारेन्टी गरियो भने हामीले चाहिँ त्यहाँ विद्यार्थी नपाउनु पर्ने कारण के छ?
सर भएकै लगानी खेर गइरहेको अवस्था छ। हिजो मात्र हामीले न्युज पनि गऱ्यौँ, प्राविधिक शिक्षामा जुन किसिमको चाहिँ अर्ब रुपियाँ लगानी गर्यो यो एउटा परियोजनाको लागि, तर कार्यान्वयनमा आउन सकेको छैन, 4 वर्ष भइसक्यो।
हजुर हजुर हजुर।
भएको लगानी खेर गइरहेको अवस्थामा कसरी हुन्छ?
लगानी त्यो सञ्चालन हुन किन सकेका छैन भन्ने बुझ्नु भएको छ यहाँहरूले। गरेको लगानी किन डुब्ने अवस्थामा पुग्छ भन्दाखेरि कि त लगानी हाफाजर्डली गरिएको छ, कि चाहिँ लगानी के गरिएको छ भन्दाखेरि त्यो लगानीको प्रतिफल आउन सुरु नगर्दै लिडरसिप चेन्ज, गभर्नेन्सको इस्यु चाहिँ जोडिएको छ। मैले ऐदेखि पटक पटक के भन्दैछु भने यो लोकतान्त्रिक गणतन्त्र भएको हुनाले लिडरसिपले यो कुराहरू बुझिदिनु पर्यो। बजेट आउने 2 महिना, 1 महिना, 6 महिना, के अरे 6 दिन 7 दिन अगाडि सरकार चेन्ज गर्ने मेन्टालिटीले योजनाले टार्गेट गरेको लक्ष्यहरू प्राप्ति हुन सक्दैनन्, कुनै पनि कार्यक्रम पुरा हुन सक्दैन। तपाईँ विद्यालय शिक्षाको बारेमा कुरा गर्नुहोस् या प्राविधिक शिक्षाको बारेमा कुरा गर्नु या हामीले पूर्वाधारमा गरेको लगानीबाट रिटर्न आउने कुरा गर्नु, त्यो सबै कुरामा गभर्नेन्सको पाटो चाहिँ इम्पोर्टेन्ट छ।
दीपकजी,
त्यसलाई करेक्सन नगरेसम्म रिजल्ट आउँदैन।
जुन किसिमको 70 र 30 को कुरा आयो, साधारण शिक्षा 30 र प्राविधिक धारको चाहिँ 70% को कुरा। हुन त हाम्रो सरकारका प्रतिनिधिहरू विभिन्न देश विदेशमा जाँदा म शिक्षा क्षेत्रमा 20% म पुर्याउँछु भनेर प्रतिबद्धता पनि गर्छ, राजनीतिक दलको घोषणाहरू पत्रहरूमा त्यो उल्लेख पनि हुन्छ, र खासै शिक्षामा बजेट बढ्न सकिरहेको अवस्था छैन। यो हिसाबले जुन किसिमको 16औं पञ्चवर्षीय योजनाले निर्दिष्ट गरेको 30 र 70% को जुन शिक्षा सम्भव छ, कसरी सम्भव हुन्छ?
अब यस्तो हुन्छ, तपाईँले दुईवटा प्रश्न यसमा जोड्नुभयो होइन। पहिलो बजेटको कुरा गर्दा प्रतिशतको कुरा गर्नुभयो, त्यो चाहिँ हामीले भनेको होइन। एसडिजीको जुन गोल 4 छ, गोल 4 को इन्टरनेसनल डिक्लेरेसन जसमा युएनको सबै मेम्बर कन्ट्रीहरूले चाहिँ त्यसलाई मानेको छ, स्वीकार गरेको छ, त्यसमा हरेक देशका गभर्मेन्टले आफ्नो जिडिपीको 2 to 4% or national बजेटको 15 to 20% चाहिँ शिक्षामा लगानी गर्छौँ भन्ने कमिटमेन्ट छ। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशकको रूपमा मैले सधैँ उठाइराख्ने विषय त्यही नै हो। हामीले लबिङ गर्ने, हामीले अर्थ मन्त्रालयसँग कुरा गर्दा, मन्त्रालयसँग कुरा गर्दा अथवा योजना आयोगसँग कुरा गर्दा अथवा अरू पोलिसी फोरमहरूमा कुरा गर्दाखेरिमा कि शिक्षामा हामी एकचोटि 17% पुगेको हो होइन। अब अहिले हामी चाहिँ लामो डिकेड हेर्नुभयो भने हामी 10-11% हामी पेरिफेरीमा घुमिरहेका छौँ। त्यसैले यो हामीले गर्ने प्रयत्न, लबिङ, हामीले गर्ने अनुरोध, हामीले गर्ने एडभोकेसी हामीले गरिरहेका छौँ, एउटा पाटो यो होइन। यसमा चाहिँ नि यो अब नेसनले कमिटमेन्ट गरेको कुरा हो। एसडिजी 4 को समग्र गोलको चाहिँ कोअर्डिनेसन पनि राष्ट्रिय योजना आयोगले गर्छ, त्यो उसको पनि सरोकारको विषय भयो होइन। अब त्यसपछि 70 र 30 को कुरा गर्दाखेरिमा चाहिँ के हो भन्नु होला भने 15औं योजनामा के हो भने 70% पुर्याउने क्रममा योजना अवधिमा 30%मा पुर्याउने भन्ने हो। हामी त्यो 30%मा नि पुग्न सकेनौँ होइन। अब 16औं योजनाले मलाई लाग्छ हायर एजुकेसनको 70 र 30 भनेको छ, स्कुल एजुकेसनलाई अलिकति त्यसले उ गरेको जस्तो लाग्छ होइन। तथापि के हो भने हामीले त्यहाँ बढ्नु पर्यो। तर यसो गर्दाखेरिमा हामीले जस्तो 3-4 वटा कुराहरू हामीले विचार गर्नुपर्ने छ। अहिलेको समग्र सिनारियो हेर्दा मैले हिजो एउटा फोरममा पनि त्यो कुराहरू उठाएको थिएँ। पहिलो कुरा चाहिँ के हो भन्नु होला भने हामीले जहाँ जहाँ तपाईँले अघि भनेको पालिकामा प्राविधिक शिक्षा पुर्यायौँ नि, हाम्रो भर्ना क्यापासिटीको हिसाबले भर्नाको रेट चाहिँ 50%को हाराहारीमा छ। त्यसो भने के हो भने विद्यार्थीले रोजेन, कुनै ठाउँमा प्राविधिक धार पनि छ, साधारण धार पनि छ। प्राविधिक धारमा हामीले 48वटा कोटा दियौँ, साधारण धारमा विद्यार्थी 75जना पढ्छ, त्यो प्राविधिक धारमा 20जना 22जना पढिरहेको छ भनेपछि विद्यार्थीले रोजेन। किन रोजेन भन्ने विश्लेषण एउटा हुनु पर्यो, टेक्निकल्ली हुनु पर्यो, त्यो एकाडेमिकल्ली हुनु पर्यो, त्यसको चाहिँ एउटा पाटो है। दोस्रो चाहिँ के छ भन्नु भने पेडागोजीको कुरा छ।
पेडागोजीको कुराहरू चाहिँ तपाईँको करिकुलम रिफर्मको कुरा छ। हामीले चाहिँ जस्तो अहिले भनौँ न प्राविधिक धारमा विद्यालयमा जाँदाखेरिमा हामीले सिटिबिटीबाट एउटा कोर्स बनिरहेको छ, प्राविधिक धारबाट एउटा, त्यसो त्यो करिकुलमलाई इन्टिग्रेसन गर्नुपर्छ र त्यसको साथमा चाहिँ नि तपाईँको के अरे टिचर प्रिपेरेसनको कुरा आउँछ। त्यो टिचर प्रिपेरेसन भन्नासाथ अटोमेटिकली त्यसमा के जोडिनु पर्यो भने युनिभर्सिटीहरू जोडिनु पर्यो, जसले शिक्षक उत्पादन गर्छ त्यो त्यसले चाहिँ सोच्नु पर्यो। अनि तेस्रो कुरा चाहिँ के भन्नु होला भने अब त्यसपछि गएर जब मार्केटसँग जोड्ने, त्यसलाई जब मार्केट हामीले अन the job training भन्छौँ, तर हाम्रो चाहिँ निजी क्षेत्रसँग अहिले मिसम्याच जस्तो देखिन्छ कि निजी क्षेत्रमा चाहिँ हामीले मान्छे पाएन, अनि यतापट्टि उत्पादन भएको बेचन भने चाहिँ त्यो मिसम्याचलाई जोड्नुपर्ने, यो अलिकति टेक्निकल लेभलको कामहरू गर्नुपर्ने, त्यसरी रिफर्म गरेर लानुपर्छ। अब त्यो चाहिँ सकिन्छ। त्यो भन्दा धेरै कुराहरू पोलिसीले निर्धारण गर्छ होइन। तपाईँको के भने मैले बुझेको चाहिँ के हो भने शिक्षाले तपाईँको रोजगारीको लागि त्यसलाई नलेज स्किल्सले इक्विप गर्ने हो, त्यसलाई तयार गर्ने हो, तर शिक्षा आफैले रोजगारी दिने चाहिँ होइन भन्छु है मैले। त्यो भनेको के हो भने त्यसलाई त बजारले दिने हो होइन, बजारले इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। तपाईँ अहिले जर्नलिजमको हुनुहुन्छ, एउटा उदाहरण छु, तपाईँले जर्नलिजममा जति मेरिट ल्याएर जति स्किल भए पनि राज्यले स्टेट नियन्त्रित एउटा मात्रै टेलिभिजन हुन्छ भने अब अहिले मलाई सोध्नुहुन्थ्यो त प्रश्न, तपाईँ आउन सक्नुहुन्थेन। त्यसैले त्यो रोजगारीको विषय चाहिँ अरू मार्केट इकोनोमी अरू पोलिसी जोडिन्छ, तर त्यो अवसर पाउँदाखेरिमा गर्न सक्ने जनशक्ति तयार गर्ने चाहिँ शिक्षाले गर्नुपर्यो। त्यसको लागि विद्यालयदेखि तपाईँको चाहिँ के भने युनिभर्सिटीहरू हायर एजुकेसनहरू जोडिनुपर्छ। त्यो जोडिएर तपाईँ गयो भने गर्न सकिन्छ। तर अहिले 3-4 वटा चुनौतीहरू चाहिँ प्राविधिक क्षेत्रमा छ। त्यो चाहिँ त्यसमा हामीले सुरुवात कहाँबाट गर्नुपर्छ भने विद्यार्थीले किन रोजेन भन्नेदेखि विश्लेषण गरेर जानुपर्छ अवसर पाएको ठाउँमा।
मिलनजी, यो शिक्षामा राजनीतिक दलहरूको चाहिँ किन प्राथमिकता नपरेको होला?
नपढेको?
किन नपरेको होला?
ए त्यसमा चाहिँ यस्तो रहेछ सर, चाहिने कुरामा नपरेको, नचाहिने कुरामा धेरै परेको होइन। हामी फेरि दलीयकरण धेरै भए पनि भन्छौँ, फेरि प्राथमिकतामा परेन पनि भन्छौँ, चाहिने कुरा चाहिँ गरेनन्। यसमा चाहिँ यस्तो रहेछ, मैले एकजना मन्त्री पूर्व मन्त्रीसँग सोधेको थिएँ, यति इम्पोर्टेन्ट विषय होइन, अझ भनौँ न एउटा कुनै दललाई उनीहरूले शिक्षा सुधार गर्यो भने लगभग 30-40 वर्ष राजनीति गर्नको लागि राम्रो एजेन्डा बन्थ्यो कि उनीहरूको पार्टी लङ टर्मसम्म इस्ट्याब्लिस हुन्थ्यो, किन नबुझ्या भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ यस्तो रहेछ, यो फन्डा फालेर 2-3 महिनामा रिजल्ट आउने कुरा होइन सर। हेर्नुहोस्, अहिले अलिकति राजनीतिक रूपमा केही भ्रष्टाचारका एजेन्डा अथवा धर्म जात भूगोलका एजेन्डा उठायो भने चाहिँ सनसनीपूर्ण हुन्छ, भोटको लागि सजिलो हुन्छ। अहिले कसले यहाँ सरहरूले भन्नुभएको थियो भोटको राजनीति भएसम्म एउटा त्यस्तै सेन्समा आएको थियो। अनि शिक्षा सुधार गर्ने भने त तपाईँको 10 वर्ष योजना हो नि, आजसम्म 10 वर्षसम्म म रुल गर्छु, म लिड गर्छु भन्ने नेता नेपालमा को छ र यो शिक्षालाई प्राथमिकतामा राख्नको लागि? यो मेरो एन्सर होइन, त्यो पूर्व मन्त्रीको एन्सर हो। मिलनजी 9 महिनासम्म टिक्छु कि टिक्दिनँ थाहा छैन होइन। तपाईँको मन्त्री भएको मन्त्री बन्छ एकजना मान्छे, 30 दिनभित्रमा विश्वासको मत पाउँछ कि पाउँदैन त्यो तनाव, त्यस पछाडि नीति तथा कार्यक्रम पास हुन्छ कि हुँदैन त्यो तनाव, पास भएपछि बजेट पास हुन्छ कि हुँदैन त्यो तनाव भने 7 दिनभन्दा बढी कुनै पनि मन्त्रीले सोचेर यो देशमा काम गर्न सक्छ भन्ने मलाई लाग्दैन। र 7 दिन प्राथमिकतामा राख्नको लागि चाहिँ शिक्षा मन्त्रालय बेटर मन्त्रालय होइन सर। त्यही हो कारण चाहिँ एउटा। दोस्रो चाहिँ शिक्षा क्षेत्रमा अहिले पनि विभिन्न सर्वेहरू भएका छन्, समाजले कसलाई पत्याउँछ भन्दाखेरि समाजले सबैभन्दा धेरै पत्याउने चाहिँ शिक्षकलाई हो, प्राध्यापकलाई हो होइन। त्यो विभिन्न इन्डिकेटरहरूमा सर्वे गर्दाखेरि आएको कुरा हो। कसलाई नपत्याउने, कसको कुरा चाहिँ विश्वासै गर्दैन भन्दा चाहिँ पोलिटिसियन हो कि सर, नेता हो कि। एक नम्बरमा शिक्षक छ, लास्टमा पुछारमा नेता छ। अनि यो राजनीतिक हस्तक्षेप चाहिँ किन भइरहेछ भन्दा उहाँहरू चाहिँ शिक्षकको थ्रुबाट समाजलाई म्यानिपुलेट गर्न चाहनुहुन्छ, शिक्षकलाई आफ्नो कार्यकर्ता बनाउन चाहनुहुन्छ, प्रधान अध्यापकमा आफ्नो कार्यकर्ता भर्ती गर्न चाहनुहुन्छ र उहाँ चाहिँ नेगेटिभ वेबाट लामो समय लिड गर्नको लागि चाहिँ शिक्षकको दुरुपयोग गरिराख्नु भएको छ। त्यही भएर लामो समयदेखि शिक्षकले राजनीति गर्न पाउने कि नपाउने, प्रधान अध्यापक कस्तो बन्नुपर्छ भन्ने बहसमा पनि आइरहेको छ।
रमेशजी, अघिल्लो वर्ष झन्डै 1,17,000 विद्यार्थी उच्च शिक्षा अध्ययनका नाममा विभिन्न देश गएको तथ्याङ्क छ। हाम्रो शिक्षा सिप र रोजगारीसँग जोड्न नसकेकै कारण चाहिँ ती विद्यार्थी विदेश गएको हो वा अन्य?
यसमा तपाईँको प्रश्न चाहिँ अहिलेको यो उच्च शिक्षाको सन्दर्भमा अप्ठ्यारो प्रश्न हो भन्छु म। जाने मध्येको अब्जेक्टिभहरू चाहिँ फरक फरक छ। एउटा चाहिँ शिक्षाको नाममा जाने, कमाउने, ऋण तिर्ने सङ्ख्या ठुलो छ है। एडभान्स इकोनोमीहरूमा कोसिस गर्ने, त्यहाँ भयो भने भइहाल्यो।
त्यहाँ भएन भने मिडल इस्टमा जाने, गल्फ कन्ट्रीमा जाने र रोजगार गर्ने। कसैले रिसर्च चाहिँ सायद गरेको छैन होला। युरोपियन युनियनको कन्ट्रीहरू, युरोप होइन, उत्तर अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता देशहरूबाट भिसा रिजेक्ट भइसकेपछि कति पर्सेन्ट मान्छे गल्फ कन्ट्रीमा गए भनेर हेर्ने भने मेरो यो जिज्ञासाको उत्तर सजिलोसँग आउँछ जस्तो लाग्छ कि मेजोरिटी अफ the स्टुडेन्टहरू चाहिँ कमाउने नाममा, पढ्ने नाममा कमाउनै जाने हो। यसमा हामीले कुनै दुविधा नपाले हुन्छ। र खास गरी युरोप र अस्ट्रेलिया, के अरे न्युजिल्यान्ड, युएसए, क्यानाडाका कलेजहरूमा जाने विद्यार्थीहरूको ल्याकत त्यही हो, पढ्न होइन, पढ्नभन्दा पनि कमाउन जाने।
के नेपालमै अध्ययनको वातावरण बनाउन सकिँदैन?
त्यसले गर्दा त्यो पङ्क्ति चाहिँ त्यसरी बुझ्दा धेरै सजिलो हुन्छ। जहाँसम्म विश्वविद्यालयमा जाने पङ्क्ति छ, नेपालबाट विश्वविद्यालयमै जाने पङ्क्ति छ, रियलमा पढ्न जाने मौका परे हाइली स्किल माइग्रेसनमा जान पाइयो भने त्यहीँ बस्ने, पाइएन भने फर्किने भनेर जाने जनशक्ति एकदम कम छ। त्यो दोस्रो पार्ट चाहिँ हामीले बुझौँ। र अर्को चाहिँ तेस्रो चाहिँ वर्ग पढ्न जाने भनेको चाहिँ विदेशमै कुनै हिसाबले सेटल हुने, यहाँदेखि वाक्क लाग्यो के भयो, आफ्नो कजिन गयो होला होइन, कोही भतिजो गयो होला, कोही आफ्नो भनौँ न लाइफ पार्टनर हुने सम्भावित मान्छेहरू गयो होला, त्यो विभिन्न कारणले पनि मान्छेहरू विदेशमा पढ्न जानुपर्छ भन्ने तेस्रो पङ्क्ति छ। र चौथो चाहिँ एउटा एक्सपोजर लिउँ, 2 वर्ष 4 वर्ष इभन 5-7 वर्ष 10 वर्ष एउटा अनुभव लिउँ, 1-2 वर्ष विदेश काम पनि गरौँ अनि नेपालमा आएर फेरि एउटा प्रोफाइलमा बसेर काम गर्न सकियोस् भन्ने पनि छ। त्यो सबै वर्गलाई बुझेर हामीले यहाँको इमिग्रेसन नीति, हाम्रो नागरिकता नीति र हाम्रो रोजगार नीतिलाई चाहिँ मोडिफाई गर्न सकियो भने यो बदलियो ट्रेन्डबाट पनि हामीले फाइदा लिन सक्छौँ। होइन उही ट्रेडिसनल कुराहरूमै गएर झगडा गरेर विवाद गरेर अनि एउटा एउटा भावनामा बगेर विदेश टेक्दा बित्तिकै राष्ट्रघाती बन्ने होइन, यो मेन्टालिटीमा गयौँ भने देश फेरि अबभन्दा अब आउने दिनमा अझ छिटो दुर्गतितिर जान्छ भन्ने लाग्छ मलाई।
दीपकजी, अन्तिमतिर हामी आइपुगेका छौँ। अहिले हाम्रो विश्वविद्यालयहरू पनि नयाँ आउने क्रम जारी छ। अहिले सङ्घीय विश्वविद्यालय 13 भइसकेको अवस्था छ। प्रदेशका विश्वविद्यालय छन्। विश्वविद्यालय सरह मान्यता पाएका हाम्रा 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि छन्। र यो विश्वविद्यालय सम्बन्धी छाता ऐन ल्याउने भनेर धेरै वर्ष भयो, अहिलेसम्म आउन सकेको छैन। किन होला?
अब त्यो चाहिँ अब लामो समय भयो होइन, त्यसको चाहिँ नि त्यसको मस्यौदा नभएको नि होइन होइन, मैले यति भनौँ कि अब धेरै लामो समय भयो, त्यसको मस्यौदा लगभग तपाईँले भने त्यो युनिभर्सिटी बन्नुभन्दा अगाडिदेखि भनौँ न, अब 20औँ वर्ष भयो हामीले, मलाई लाग्छ 11औँ योजनामा हामीले चाहिँ नि यो छाता ऐनको कुराहरू छ होइन, राष्ट्रियले पोलिसी बनाएर गरेको। अब त्यसैले त्यसमा चाहिँ नि त्यसको विभिन्न कारणहरू हुनसक्छ, तर अब त्यसको ड्राफ्ट चाहिँ नभएको होइन, मैले बुझेको हो होइन। अब धेरैचोटि ब्याक एन्ड फोर्थ पनि भएको छ। अब फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने एउटा प्रक्रियाले अगाडि बढेर बढेर गयो, अन्तिममा पुग्ने बेलामा फेरि त्यो चाहिँ अब सरकार डिजल्भ भएपछि फेरि रिस्टार्टिङमा आउनुपर्छ होइन। त्यसरी कहिलेकाहीँ रिपिट भएका विषयहरू पनि छन्, अहिले प्रोसेसमा छ र हामीले आशा गर्ने हो। मैले त्यति मात्रै भन्न सक्छु अहिले चाहिँ।
मिलनजी, हाम्रो शिक्षा विशेष रूपमा उच्च शिक्षामा विज्ञान, प्रविधि र अध्ययन अनुसन्धानलाई खासै जोड दिन सकिरहेको छैन। भएका हाम्रो त्रिभुवन विश्वविद्यालयका 4वटा अनुसन्धान केन्द्रहरू पनि खासै अनुसन्धानका गतिविधि त्यहाँ पाइएको छैन। यसलाई कसरी हेर्नु छोटकरीमा?
हुन्छ, यसमा चाहिँ अहिले हामीले जे छलफल गऱ्यौँ छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ हामीले यो चाहिँ कस्तो भने पहिला त हामीले 10 वर्ष 20 वर्ष 25 वर्षपछिको नेपाल कस्तो बनाउने भन्ने त्यो हामीले त्यो सोचेकै छैनौँ। त्यो एउटा त्यो सोच्नुपर्छ भनेर पनि सोचेका छैनौँ जस्तो लाग्छ। एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ हामीले जहिले पनि एउटा संस्कारै के गऱ्यौँ, त्यो राजनीतिक पार्टीहरूमा अझै बढी हाबी छ कि मलाई जे थाहा छ त्यो सत्य भन्ने के सर। जस्तै अहिले सरले कति महत्त्वपूर्ण एउटा कुरा उठाउनु भयो, विदेशमा भिसा रिजेक्ट भएको मान्छेहरू त्यसपछि के गर्छन् भनेर अध्ययन गर्ने हो भने त धेरै कुरा समाधान आउँछ होला नि। अहिले सरले पनि कति महत्त्वपूर्ण कुरा उठाउनु भयो, निजी क्षेत्र चाहिँ मैले रोजगारी राम्रो स्किल म्यान पावर पाइनँ भनिरहेको छ, फेरि यता मान्छे बेरोजगार छ, अनि यसलाई म्याच कसरी गर्ने भन्ने मात्र होइन, त्यति मात्र अध्ययन गर्न सके, अनुसन्धान गर्न सके, त्यो अनुसन्धान गर्नुपर्छ भन्ने मात्र सोच्न सक्ने मात्र भए पनि धेरै कुरा समाधान हुन्थ्यो। किन भएनन् भन्दाखेरि चाहिँ रिसर्चमा फ्याक्टमा टेकेर बोल्ने सोसाइटी नै बनाउन सकेनौँ, त्यस्तो खालको त्यो टेक्नुपर्छ। अहिले नयाँ आएका युवा साथीहरूमा चाहिँ अहिले एक लेभलको चेत देखेको छ, त्यसलाई पनि एप्रिसिएट गर्नुपर्छ होइन, होपको रूपमा लिनुपर्छ होइन। हामीले केही बोल्दाखेरि इन्टरभ्यूमा आउँदाखेरि पनि केही अध्ययन गरेर आउनुपर्छ, भाषण गर्दाखेरि पनि मास देखेर चाहिँ तात्तिने होइन, होइन, भोलि गर्न सक्ने नसक्ने कुरा चाहिँ अहिले त रिल बन्छ भन्ने भए पनि हेक्का त राख्नु पऱ्यो नि त, क्लिपहरू बन्छन्, सर्ट्सहरू बन्छन्, त्यो हेक्का नराख्ने लिडरसिप भएर हो कि नारायणजी?
हुन्छ, यहाँहरूको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। कार्यक्रम शैक्षिक बहस आजका लागि सकिएको छ। सहभागी हुनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। हेरिदिनु भयो दर्शकहरूलाई पनि धन्यवाद। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।